यस्तो छ, दाउन्ने खण्ड 13 किलोमिटरको खण्ड छ टोटल, यो हाम्रो दुम्कीबासदेखि लिएर बर्दघाटसम्मको खण्ड भन्यो भने त्यसमध्ये चाहिँ 4 किलोमिटर चाहिँ यस पूर्वी खण्डमा पर्छ। 4 किलोमिटरमा हाम्रो मुख्य समस्या भनेको चाहिँ कलभर्टको सङ्ख्याहरू अत्याधिक धेरै हो होइन। यो 13 किलोमिटरमा 103वटा र पूर्वी खण्डको यो 4 किलोमिटरमा 33वटा कलभर्टहरू एकदमै नजिक नजिक चाहिँ कलभर्टहरू बनाउनु पर्ने। कलभर्ट फेरि अब बनाउन सकिने यतातिर सम्म ठाउँमा जसरी दाउन्नेमा कलभर्ट बनाउन सकिँदैन, एकातिर दोहोरो गाडी हिँडाएर एकातिर कलभर्ट बनाउन सकिन्छ यो सम्म ठाउँमा भने दाउन्नेमा चाहिँ आधा गाडी चल्ने ठाउँ बनाएर आधामा कलभर्ट बनाएर फेरि पुरेर त्यो बनिसकेको कलभर्टबाट गाडी हिँडाएर अर्कोतिर कलभर्ट बनाउन सकिन्छ। त्यो वास्तवमै चुनौतीपूर्ण हो र कलभर्ट एकदमै नजिक नजिक पनि छन्, 30देखि 40 किलोमिटरमा त्यो सबै नजिक नजिकै एकैपटक खनियो भनेदेखि चाहिँ ट्राफिक व्यवस्था पनि एकदमै चुनौतीपूर्ण हुन्छ भनेर केही छोड्दै केही पर परको कलभर्टहरू अल्टरनेट गर्दै बनाउन हामीले सुरु गरेका थियौँ। र पछिल्लो वर्षसम्म चाहिँ कलभर्टको प्रगति बिल्कुलै थिएन दाउन्ने, यो वर्ष नै अधिकतम चाहिँ प्रगति हामीले हासिल गरेका हौँ। ठ्याक्कै भिजुअली आँखाले चाहिँ त्यो अब पिच नउन्जेलसम्म चाहिँ प्रगति भएको जस्तो नदेखिए तापनि यो वर्ष दाउन्नेमा चाहिँ एकदमै राम्रो एचिभमेन्ट भएको छ। लगभग 90% कलभर्टको काम सम्पन्न भएको छ, केही मात्रै आधा आधी जस्तो आधा स्पानको चाहिँ बनाउन बाँकी छ। त्यो अब छिटै नै त्यसलाई निर्माण सम्पन्न गरेर यहाँ कालोपत्रे गर्न सकिन्छ।